नमस्कार, आज फेरि तपाईँ समक्ष फेरि एउटा कोइन लिएर आएको छु, 10 रुपियाँको क्रस कोइन। सन् 2005देखि 2007सम्म बनेको थियो यो coin। Cross depicting unity of डाइभर्सिटीको थिममा बनेको। ब्याक साइडमा हेर्नुहोस्, एउटा क्रस भएको छ, साइडमा 10 रुपियाँ अनि 10 रुपिस लेखेको, फ्रन्ट साइडमा 10 रुपियाँ, 10 रुपियाँको छेउमा अशोक स्तम्भ, त्यसको मुनि सन्, त्यसको माथि भारत इन्डिया लेखेको 10 रुपियाँको यो कोइन। सन् 2005देखि 2007सम्म बनेको थियो यो कोइन। मेटल थियो बाई मेटल अनि निकल ब्रोन्ज। वेट थियो यसको 7.71 ग्राम्स, साइज थियो यसको 27 mm, सेप थियो सर्कुलर। सन् 2005देखि 2007सम्म भारतको एउटै मिन्टबाट मात्र, नोइडा मिन्ट मात्रबाट छापेको यो कोइन, अरू कुनै पनि मिन्टले छापेको थिएन। सनको मुनि देख्नुहुँदैछ एउटा डट छ, डट यानि कि यो नोइडा मिन्ट। तिनै साल एउटै मिन्ट नोइडा मिन्टले बनिएको थियो यो कोइन। यसमा तपाईँले हेर्नै पर्ने कुरा के छ भने 2006 अनि 2007, यो 2006को हो, अनि 2007को, 2006 अनि 2007 चाहिँ तपाईँको एकदमै कमन क्याटेगोरीको कोइन हो। त्यसको बजारमा कुनै बेसी मूल्य छैन। 11 रुपियाँदेखि 12 रुपियाँसम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ, त्यो पनि कन्डिसन राम्रो छ भने। तर 2005को जुन प्रथम कोइन बनेको थियो त्यो कोइन एउटा स्केर्स क्याटेगोरीको कोइन हो। यो कन्डिसनमा पनि तपाईँले 200देखि 300 रुपियाँसम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। अगर एकदमै युएनसी कन्डिसनमा छ भने त्यसको तपाईँले 1000 रुपियाँदेखि 1200-1300सम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। 2005को 10 रुपियाँको क्रस कोइन, 2005 क्रस कोइन 10 रुपियाँको तपाईँले 300 रुपियाँदेखि 1200 रुपियाँसम्म पाउन सक्नुहुन्छ कन्डिसन हेरेर। याद राख्नुहोस्, 2005, 2006 अनि 2007 तपाईँको कमन क्याटेगोरीको, त्यसको कुनै दाम छैन। तपाईँले हेर्नुपर्ने 2005। धन्यवाद।